त्यसैले पहिचान र अधिकार बिना अब कसैले कसैलाई दास कमेरा गुलाम बनाउन चाहन्छ भने केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड र यी नालायक विदेशीका दलालहरूलाई गाउँबाट लखेट्न जरुरी छ साथीहरू।
मत दान गर्यौं, त्यसैले हामीले हिसाब किताब खोजेनौं। अब हामी इतिहासमा पहिलो पटक हिसाब किताब खोज्ने गरी मतदान गर्दै छैनौं, मतको प्रयोग गर्नेछौं। जनताको तर्फबाट मतको पहिलो प्रयोग त्यो डेकेन्द्र थेकिमज्यूका लागि हुनेछ, डेकेन्द्र सिंह लिम्बूज्यूका लागि हुनेछ। त्यो जनताको उम्मेद्वार हो, यसकारण हुनेछ।
अनि त्यस्तो खालको राज्य बनाउने जो राज्यले चाहिँ विदेशबाट ऋण लिएर हाम्रो टाउको माथि ऋण थोपरेको थोपरै थोपरेको थोपरै गरिराखेको छ। त्यस्तो राजनीति चाहिँ बलियो हुने, त्यस्तो राजनीतिले चाहिँ जित्ने, अनि हामी हार्ने। अनि भन्छ जनता सबै वार वार विदेश गयो, किन गयो? ल किन जाँदैन त? सम्मान नभएको भूमिमा को बस्छ? उत्पादन नभएको भूमिमा को बस्छ? कोही पनि बस्दैन। त्यस्तो देश, त्यस्तो देश, त्यस्तो समाजको जरा काटिन्छ। अब हामीले हाम्रो समाजको जरा जोगाउने बेला भएको छ। हामीले हाम्रो समाजको माङ्गेना उठाउने बेला भएको छ। त्यसकारण हाम्रो उम्मेद्वार मुडा चिन्ह लिएर आउनुभएको तपाईहरुको बीचमा स्वतन्त्र भएर, पार्टीहरूले जनताको माङ्गेना उठाइदिएको हुन्थ्यो भने स्वतन्त्र भएर आउनुपर्ने थिएन। जनताको माङ्गेना ढालेको ढालै ढालेको ढालै गरेपछि स्वतन्त्र उम्मेद्वार भएर आउनु पर्यो। यहाँ उहाँ मात्रै आएको होइन। तपाईलाई लिम्बू अनुहार देखेर लिम्बू मात्रै जनजाति मात्रै रहेछ, पहिचानको कुरा गर्ने पनि जनजाति मात्रै रहेछ भने जस्तो लाग्ला। होइन, म बाहुन पनि छु त्यहाँ, सँगसँगै छ। किन सँगसँगै छ त्यो पनि भन्छु म तपाईँलाई। पहिचानको मुद्दा भनेको एउटा दुईटा समुदायको मुद्दा होइन, सबैको बराबरीको पहिचान छ।
तर उहाँले मान्नु भएन, किनभने उहाँहरू छलछाम गर्न चाहनुहुन्छ, त्यसैले उम्मेदवारी दिनुभयो। केही छैन। हामी भन्न चाहन्छौँ नेपाली कङ्ग्रेसको उम्मेद्वार डम्बर खड्का 14 जिल्ला सभापति मध्ये एकजना हस्ताक्षरकर्ता उहाँ हुनुहुन्थ्यो त्यो विज्ञप्तिको। डम्बर खड्काजी र नेपाली कङ्ग्रेसका सबैलाई, इलाम 2 का मतदाताहरूलाई, समर्थकहरूलाई, कार्यकर्ताहरूलाई प्रदेश 1 पुनर्नामाङ्कन सङ्घर्ष समितिको तर्फबाट हामी गम्भीर आग्रह राख्न चाहन्छौँ, गर्न चाहन्छौँ कि तपाईँले एक सिट जितेर के फरक पर्छ? 88 मा एउटा सांसद थपिन्छ, त्यो बाहेक के फरक पर्छ? पर्दैन। त्यसैले नेपाली कङ्ग्रेसको पंक्तिले पनि शान्तिको लागि, पहिचानसहित अधिकारको लागि र दिगो विकासको लागि मुडा चिन्हमा मत दिनुहोस्। हामी गम्भीरतापूर्वक आग्रह गर्छौँ।
यदि गल्ती भनेको होइन भने काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र मधेसवादीको नाममा जनतामाथि शासन गर्ने यी शत्रुहरूलाई अब परास्त गर्ने कि नगर्ने? इमान्दार मान्छेलाई चुनाव जिताएर पठाउने कि नपठाउने? यदि तपाईहरू ब्राह्मणहरूले छातीमा हात राखेर अब मुडा छापमा मतदान गर्नुपर्दछ। तपाईको निम्ति अहिले केपीले ओलीले, पुष्पकमल दाहालले, शेरबहादुर देउवाले ब्राह्मणहरूलाई अपराधी बनाइसकेको छ। तर युग पाठक राईले, हाम्रो नेपालजी हुनुहुन्छ, स्वागत नेपाल, उहाँले यो अपराधीहरूलाई कडा सजाय गरौँ र इमान्दार ब्राह्मण, छेत्री, राणा, ठकुरी, गिरी, पुरी, सन्यासी, राई, मगर, लिम्बू, भोटे, शेर्पा, तामाङ, मेचे, कोचे, पौडे, सुनवार, यी दमाई, कामी, सार्की, घोडे, च्यामे, पौडे, कुशवा, गाइने सबैलाई एक ठाउँ राखेर सुन्दर नेपाल बनाऊ भनेर संकल्पका साथ हामी हिँडिरहेका छौँ। यो आजको आवश्यकता हो। त्यसो भएको हुनाले अहिले ओलीजी पनि कता कता आउँदै हुनुहुन्छ रे, हिजोदेखि धेरै सुरक्षा लिएर हिँडिरहनु भएको छ रे। अनि गाउँ गाउँमा तपाईँ विश्वास गर्नुहोस्, छिड्न सक्दैनन् अब, किनभने गल्ती गरेका छन्।
यो पार्लियामेन्ट भन्ने शब्द, संसद भन्ने शब्द, जहाँ अंग्रेजी साहित्यमा कालोलाई सेतो, सेतोलाई कालो देख्ने चरा हुन्छ एउटा लाटकोसेरो, त्यो लाटकोसेरोहरूको समूहलाई अंग्रेजी साहित्यमा पार्लियामेन्ट भनिन्छ। त्यसले उसको नेताले कालोलाई सेतो भन भन्यो भने सेतो भन्छ सांसदले, सेतोलाई कालो भन भन्यो भने कालो भन्छ। तर होइन, सेतोलाई सेतै भन्ने, कालोलाई कालै भन्ने एकजना मात्र सांसद अबको संघीय संसदमा हुनेछ, त्यो हो डेकेन्द्र सिंह थेगिम लिम्बूज्यू। हामीले त्यस्तो साँच्चैको एउटा जनताको सांसद पठाउनु पर्नेछ। डर नमानौ, तपाईलाई धम्की दिन सक्छन्। धम्की दिइरहेको बेलामा तपाईँ यो सोच्नुहोस् कि तपाईँ कहिले मर्ने भन्ने कुरा त्यो यहाँ निश्चित रूपमा लेखिएको छ, पहिले लेखिएको छ। तपाईँ कहिले कहाँ कसरी कुन अवस्थामा मर्ने भन्ने कुरो त्यो लेखेको भन्दा एक सेकेन्ड अगाडि पनि संसारको सबै सेना आयो भने पनि तपाईँलाई मार्न सक्दैन। तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँले जित्न सक्नुहुन्छ, त्यो निश्चित छ, त्यो कसैको हातमा छैन। नडराउनुहोस्, दह्रो खुट्टा टेकेर उभिनुहोस्। कसैले तपाईँ विरुद्ध कुनै पनि अहिले निर्वाचनको पूर्व पश्चात पनि कुनै खालको क्षति पुर्याउने काम गर्यो भने हाम्रो टिम छ, डेगेन्द्र थेगिमज्यू यहाँ हुनुहुन्छ, उहाँको आफ्नो टिम छ, सम्पर्क गर्नुहोस्, तपाईँको सम्पूर्ण जिम्मा लिएर त्यसका सम्बन्धमा लडिदिने काम हामी गर्छौँ।
र दलहरूलाई, खास गरी नेकपा एमालेलाई हामी भन्न चाहन्छौँ, जसले कोशी नाम प्रस्ताव गर्यो, जबरजस्ती थोपर्यो, हामी सङ्घर्ष समितिका आन्दोलनकारीहरूलाई आतंककारी भन्ने आतंककारी हरकत बोल्यो, अपराधी भन्ने अपराधको अर्को हरकत बोल्यो र यो भूमि तेरो बाउको वीरता र तेरो आमाको दाइजो हो भनेर ललकार्यो। त्यसैले मुख्यत नेकपा एमालेका नेताहरूलाई हामी भन्न चाहन्छौँ, हामी शान्ति चाहन्छौँ। शान्तिको लागि मुडा चिन्हमा नेकपा एमाले समेतले मतदान गरी हाम्रो उम्मेद्वारलाई तपाईले निर्वाचित गर्न मद्दत गर्नुहोस्।
मान्छे अरे त्यत्रो खेती किसानी, त्यत्रो कला, त्यत्रो संस्कृतिको धनी हाम्रो जनतालाई चाहिँ नजान्ने अरे, हलो जोत्ने भनेर अपमान गरेको छ। त्यो विचारलाई हराएर सबै जनताको पहिचान स्थापना गर्ने आन्दोलन सँगसँगै हामी मुडा चिन्ह लिएर तपाईहरुको अघिल्तिर आएको हो। तपाईहरुले डकेन्द्र सिंह थेगिमलाई जिताउने भनेको बाहुन पनि जित्ने हो, छेत्री पनि जित्ने हो, राई लिम्बू पनि जित्ने हो, दलित पनि जित्ने हो, जनजाति पनि, मधेसी पनि जित्ने हो। यहाँ जो जो हुनुहुन्छ तपाईहरु सबै जित्ने हो।
यही मौका हो, यही सुरुवात हो, यहीँबाट व्यवस्था परिवर्तनको बिगुल हामीले फुक्न पर्नेछ। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु र विश्वास गर्छु कि मुडा चिन्हमा हामीले मत प्रयोग गर्छौँ र जनताको इतिहास रच्नेछौँ।
सुभाष नेम्बाङका छोरालाई बोल्दैनन्, सिधा छन् भनेर बाउको सपना पुरा गर्न आएका अरे। बाउको के छ अरे सपना? सुभाष नेम्बाङको सपना त्यत्रो पुरा गर्ने सपना के छ अरे? उहाँले गरिसकेका छ, गर्न पर्दैन किन भनेको छ। एकजना त्यो मिलन भन्ने भाइ समाचारकर्मी थियो पहिला, केमा थियो? माओवादीमा छ, अहिले आएर राम्रै आऊ सेवा आऊ लुङ्गा भनेर हिँडेको छ। कति साह्रो ढाँटेको, कति साह्रो नाटक। मान्छेका लघुवित्त र सहकारीले घरमा बस्ने वातावरण छैन। लघुवित्तका दिदीबहिनीहरूलाई, लघुवित्तको ऋण खाने दिदीबहिनीहरूलाई बेस्या वृद्धि गरेर पैसा तिर भनेर भनेको चाहिँ डाकाहरूले। अब पनि इलामवासीले भोट हाल्नुभयो भने नि, इलाम भनेको नेपालको सबैभन्दा पढाइ लेखाइमा साक्षरमा दोस्रो जिल्ला छ। तपाईँहरूले यी तस्करहरूलाई, यी मारवाडीका पार्टनरहरूलाई, यी व्यापार फैलाउने, यहाँ व्यापार फैलाएको यो यी जोसुकै दललाई तपाईँहरूले भोट हाल्नुभयो भने दुर्गा माताले तपाईँहरूका औँला कुवारा छिरुन्, तपाईँहरूले जीवनमा यो जुनीमा होइन अर्को जुनीमा पनि तपाईँहरूको नर्कमा बास हुन्छ। यी तस्करहरूलाई भोट हालेर तपाईँ भोट हाल्ने कि नहाल्ने भन्नुहोस् त? होइन, हात उठाउन हो, त्यहाँ एमालेका साथीहरू छन् भने म ती आउँछु। लाज भयो कि क्या हो साथी हो? रासपाका छन् भने पनि भन्नुहोस्। यो सुभाष नेम्बाङ र यो केपी ओली आएर जहिले ढाड्छन् हाम्रो पहिचानको। ए बाबा, हामीलाई किराँत राज्य दिनु नि। किराँत 15,000 वर्षदेखि किराँत सभ्यता, किराँत भन्ने बित्तिकै राई लिम्बू होइन नि, किराँत सभ्यता हो, किराँत सभ्यता हो। त किराँत राज्य दिँदा किराँत भूगोलको आधारमा उनीहरूको पहिचान दिँदा के हुन्छ? किन अर्काको इतिहास मेटिदिनु?
यो चुनाव तपाईहरू जितिसक्नु भएको छ। अहिले डकेन्द्र सिंह लिम्बू भनेको यो तपाईको मात्रै उम्मेदवार होइन, यो नेपालको 95% नेपालीको उम्मेदवार हो, सबै जात जातिको उम्मेदवार हो, विश्वमा दुःख कष्ट भोगिरहेका नेपालीहरूको साझा उम्मेदवार हो, संयुक्त उम्मेदवार हो र दलको रूपमा हामी रहेका निर्वाचन आयोगमा दर्ता रहेका र निर्वाचन आयोगभन्दा अगाडि दर्ता नभएका दलहरूको पनि साझा उम्मेदवार हो। त्यसो भएको हुनाले यो सुन्दर नेपाल बनाउनका निम्ति म तपाईलाई एउटा शब्दमा सम्मान गर्न चाहन्छु। तपाईहरू तन मन धनले भोट हुनुभन्दा एक दिन अगाडिदेखि प्रत्येक गाउँमा काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीका भिजिलान्तेहरू पैसा बाँड्न आयो भने, चाय रक्सी पिलाउन आयो भने, नास्ता पानी दिन आयो भने त्यसलाई लात्ती हानेर बहिष्कार गर्नुहोला। साथीहरू, गर्न तयार हुनुहुन्छ नि? तयार हुनुहुन्छ नि? त्यसैले स्वाभिमान र सम्मानको लागि यसपालिको निर्वाचन तपाईको सम्मान, इज्जत, मर्यादा, प्रतिष्ठाको लागि, तपाईको बालबालिकाको लागि, तपाईको घरमा रहेका बिमारी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका लागि र तपाईका सुन्दर नेपालमा जन्मिएका बालबालिका सुन्दर नेपाली भएर बाँच्न पाउनका लागि भिखमङ्गा र कंगालको रूपमा बनाएका नेताहरूको यो राजनीतिलाई समाप्त गर्नका निम्ति अब सुन्दर नेपाल बनाउन तपाईहरूले मतदान गर्नुहुनेछ। गर्नुहुनेछ? विश्वास गरौँ, विश्वास गरौँ। एकपटक हात उठाउनु होला। यो उद्घोष गर्न चाहन्छु, तपाईको नाता गोता कर कुटुम साथीभाइ जहाँ जहाँ जुन जुन गाउँमा हुनुहुन्छ तपाई सबैले फोनबाट भए पनि आफै पुगेर भए पनि यो इलाम जिल्लाको 2 नम्बर निर्वाचन क्षेत्रमा स्वतन्त्र उम्मेदवारलाई मतदान गर्नका निम्ति तपाईहरूले प्रचार प्रसार आजदेखि गर्नुहुनेछ। उम्मेदवारलाई सबै ठाउँ पुग्न नसक्ने अवस्था हुन सक्छ। उम्मेदवार हामीले चाहे अनुसारको उम्मेदवार बनाएका छौँ। नेपाली जनताको मुटुलाई सम्मान दिने उम्मेदवार बनाएका छौँ र मलाई विश्वास छ यो आन्दोलन, यो क्रान्ति सुरु भएको छ। म शेरबहादुर देउवा, केपी ओली र प्रचण्डलाई भन्न चाहन्छु, निर्वाचनभन्दा अगाडि तपाईको प्रशासनले, कर्मचारीले, पुलिसले कसैले यदि मतपत्रमा दायाँ बायाँ गर्न खोज्यो, कसैले मतपत्र बेइमानी गर्न खोज्यो र कहीँ भोट चाहिँ छाप्न खोज्यो, पैसाको भरमा किन्न खोज्यो भने यो चुनावलाई हामीले उपयोगका नीति लिएका छौँ। यदि यो चुनावमा हामीलाई अन्यायपूर्ण ढङ्गले जनताले जिताउन चाहेको छ, तपाई यदि षड्यन्त्रपूर्वक हराउनु भयो भने देशभरमा आगो बल्नेछ। साथीहरू, भागेर तपाई कहाँ जानुहुन्छ? कहीँ पनि ठाउँ पाउनुहुने छैन।
यदि त्यसो भएन भने अशान्ति फैलिन्छ। म व्यक्तिगत रूपमा भन्न चाहन्छु, मुढा चिन्हलाई पराजित गरियो भने धाँधली, षड्यन्त्र, खरिद बिक्री, दुनियाँ हरकतद्वारा पराजित गरियो भने मैले नै अशान्ति फैल्याउनु पर्ने हुन्छ।
सुरुवाती भूमि हामी इलामको क्षेत्र नम्बर 2 मा छौँ। यहाँबाट मेरो पनि यो देशको सबै जात जाति समुदायको पहिचान वास्तवमा कायम रहन सक्छ। हामीले यो निष्कर्षमा पुग्यौँ। अध्ययन गरेका साथीहरू, तुलनात्मक ढङ्गले हामीले अनुसन्धान गरेका साथीहरूले यो पहिचानको भूमि जहाँबाट आन्दोलनको सुरुवात भयो त्यहाँ ऐक्यबद्धता जनाउनु पर्छ। त्यहाँबाट यो पहिचानको, समभावको, सर्वपहिचानको एउटा नयाँ युग सुरु गर्ने गरिकन डेगेन्द्र थेगिमज्यूलाई मुडा चुनाव चिन्हमा मतदान गरेर विजयी गराउनुपर्छ। हामीले यो भन्यौँ। अहिले यति बेला मुलुकमा ठगहरूको शासन चलिरहेको छ, चोरहरूको शासन चलिरहेको छ। नेपालमा अहिले जुन शासन चलिरहेको छ यो शासनलाई प्रजातन्त्र भनिँदैन, यसलाई अङ्ग्रेजीमा क्लेप्टोक्रेसी भनिन्छ, यसलाई चोरतन्त्र भनिन्छ। चोरहरूको शासन मिलिजुली खानका लागि बेग्ला बेग्लै नाम गरेका एउटै दलहरू यति बेला एक भएका छन्। तपाईलाई यो भनिँदैछ कि यहाँ राई लिम्बू साथीहरूकै जनजाति, आदिवासी, मूलवासी साथीहरूको मत बाँडिनेवाला छ। एउटै समुदायका मान्छेहरू उम्मेद्वार बनेका छन्, यसकारण भोट बाँडिन्छ र जित्न चाहिँ फेरि पनि एमसीसीका दलालहरूले जित्नेछन्। उनीहरू अहिलेदेखि डङ्का पिटिरहेका छन्। तर हो के भने साथीहरू, जो अहिले यहाँ हिजो बेलुकासम्म माओवादीको कार्यकर्ता थियो, आज पार्टीको टिकट पाउने बित्तिकै घन्टी भनेर हिँड्यो। त्यो हिजो बेलुकासम्म माओवादी भएको आज बिहान 81 अर्कै कुनै दलको सदस्य कसरी हुन सक्यो? यसलाई भनिन्छ राजनीतिक वेश्यावृत्ति। अझ यसलाई भनिन्छ राजनीतिक पुरुष वेश्याहरू। राजनीतिक पुरुष वेश्यालाई अंग्रेजीमा जिगोलो भनिन्छ, पोलिटिकल जिगोलो। अहिले यो देश साँच्चै व्यवहारमा पनि पुरुष वेश्याहरूले चलाइरहेका छन्। पुरुष वेश्याहरू मध्येको एउटा अहिले यहाँ घन्टी चुनाव चिन्ह लिएर आएको मान्छे हो। त्यो मिलन लिम्बू होइन, त्यो मिलन लामिछाने हो, त्यो लिम्बू हुन सक्दैन। अर्को तपाईँले एमालेको उम्मेद्वार देख्नुहुन्छ सुहाङ नेम्बाङ, जसले हाम्रो पहिचानको विरुद्धमा, हाम्रो नेपालीत्वको विरुद्धमा, राष्ट्रिय स्वाभिमानका विरुद्धमा एमसीसी लगायत नेपालको नागरिकलाई नागरिक नराख्ने, प्राप्त गर्नै पर्नेहरूलाई नदिने, नागरिकता किन्नेहरूलाई शासनमा पुर्याउने यो व्यवस्थाको पक्षधर त्यो सुहाङ नेम्बाङ होइन, सुहाङ ओली हो। तपाईँहरू यसमा प्रष्ट हुनुहोला। यसैले यो प्रष्टता भइसकेपछि तपाईँहरूको मत बाँडी नै छैन, यो तपाईँ सबैले बुझ्नु भएको छ, तपाईँलाई थाहा छ। तर तपाईँहरूलाई यस्तो पनि लागिरहेको छ कि अहिले नै यो कुरा भनिहाल्यो भने गाउँठाउँ हो, गाह्रो हुन सक्छ। मनमा तपाईँलाई लागिरहेको छ हरेक पटक जितेर जाने मान्छेहरूले फेरि पनि उस्तै गर्छन्, अर्कोलाई जितायो फेरि उस्तै छ।
त्यो उम्मेद्वारहरूले तपाईँले हेर्नुभयो भने उहाँहरूको घोषणापत्रमा र उहाँहरूको प्रतिबद्धता पत्रमा कहीँ पाउनु हुँदैन। त्यसो हुनाले मेरो उम्मेदवारी सङ्घीय अधिकार, सुशासन, दिगो शान्ति र समृद्धिको लागि हो। त्यसो हुनाले जब हामी यहाँ पहिचानको कुरा उठाउँछौँ, हाम्रा आदरणीय बौद्धिकहरूले धेरै अगाडि, यो पूर्व वक्ताहरूले अगाडि सक्नमा चाहिँ यसलाई म व्याख्या गर्न चाहन्न। यो पहिचान भनेको एउटा यो मुलुकमा बसोबास गर्ने एउटै जातिको मात्रै पहिचान होइन। यो मुलुकमा कुन कुन जातिहरू बसोबास गरेका छौँ, कुन कुन धर्म वर्गका मान्छेहरू बसिरहेका छौँ, त्यो सबैको पहिचानको कुरा उठान गर्न आवश्यकता छ। र एउटा समुदायको, एउटा जातिको पहिचानको कुरा उठाउँदा अर्को जातिको पहिचान नामेट हुनु हुँदैन। तर पहिचान उठाउँछौँ, त्यो पहिचानको मुद्दा उठाएका छौँ, त्यो पहिचानको मुद्दा भनेको हामी साझा नेपालीको पहिचानको कुरा उठाएका छौँ। त्यसो हुनाले पहिचान भनेको हाम्रो पहिचान भनेको एउटा समावेशिता हो, पहिचान भनेको समानुपातिकता हो, पहिचान भनेको चाहिँ तपाईँको राज्यमा सबै जात जाति वर्ग वर्णको विभेदको अन्त्य हो र सबै जात जाति वर्ग वर्णको चाहिँ एउटा राज्यमा हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसो हुनाले यो पहिचानको हामीले यहाँ म अब सबै के अरे हाम्रा पूर्व वक्ता मित्रहरूले बताइसक्नु भएको छ। फेरि पनि मलाई के अरे खुसी लाग्छ। अहिले यो 42 घटक पूर्व।